अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
श्रीमान, ऱ्यापिड फायरमा जाउँ।
डर लाग्छ।
ऱ्यापिड फायरमा श्रीमान बहस गर्न पाइँदैन, इजलास हुँदैन। छोटो अथवा सिधा यो या त्यो अथवा एक या दुई शब्दमा जवाब। न्यायाधीश कि मन्त्री?
न्यायाधीश।
सत्ता कि सिद्धान्त?
सिद्धान्त।
न्यायाधीश भएर तपाईँले गरेको सबभन्दा ठुलो गल्ती?
समयमा कतिपय फैसला गर्न नसक्नु।
कानुन कि राजनीति?
कानुन।
सुधार कि सम्झौता?
सुधार।
भ्रष्टाचार व्यवस्था कि व्यक्ति?
व्यक्ति।
ढिलो न्याय अन्याय, सहमत?
सहमत।
बालेन कि परम्परागत दल?
कसैलाई पनि जो राम्रो नेतृत्व दिन्छ उही।
रवि लामिछाने पीडित कि पीडक?
अदालतलाई निर्णय गर्न दिनुहोस्।
आरएसपी र रवि लामिछाने माथिका आरोपहरू कानुनी प्रक्रिया कि राजनीतिक प्रतिशोध?
पार्टी कहिले पनि गलत खराब हुँदैन, व्यक्तिको आफ्नो कार्यनीतिमा चाहिँ फरक पर्ने भएको हुनाले धेरै अवस्थामा प्रतिशोधको पनि कुराहरू त्यहाँनिर देखिएका छन्।
जेनजी विद्रोह क्रान्ति थियो कि रियाक्सन मात्र?
त्यो रियाक्सनको रूपमा आएको हो, तर त्यसले एउटा क्रान्तिकै स्वरूप लिन पुग्यो।
सुशीला कार्की इतिहास बनाउने नेता कि इतिहासको एक औजार मात्र?
इतिहास बनाउने नेता नै हो।
कार्की आयोग सफल कि असफल?
असफल भन्न मिल्दैन।
अख्तियारको प्रभावकारिता पर्याप्त कि सीमित?
अहिले धेरै सीमित छ।
त्यसो भए अख्तियार ठुला माछाका सेवक, सहमत?
भन्न हुँदैन।
संसद जनताको घर कि दलाल बिचौलियाहरूको अड्डा?
त्यो अलिकति कडा शब्द भयो।
विदेशी नै युवा देशबाट भाग्दै कि अवसर खोज्दै?
रोजगारी।
सत्य बोल्दा टिक्न सकिन्छ कि टिक्न सकिन्न?
सकिन्छ।
जसको लाठी उसैको भैँसी आज पनि लागू हुन्छ?
अब लागू हुँदैन।
आज तपाईँले आजको दिनसम्म निर्णय गर्न नपाएको एक कुरा?
केही नीतिगत कुरामा मैले निर्णय गर्न सकिनँ सरकारमा बस्दाखेरिको अवस्थामा।
5 वर्षपछि नेपाल कस्तो देख्न चाहनुहुन्छ?
म विदेशमा गएका नेपालीहरूलाई चाहिँ नेपालमा फर्केर आएर आफ्नै उद्यम चलाएर बसेको देख्न चाहन्छु भने सरकारले सकारात्मक भूमिकामा काम गरेको र सहजकर्ताको भूमिका अपनाएको देख्न चाहन्छु। त्यहाँका कर्मचारीहरूले उनीहरूलाई आफ्नो कार्यालयमा झुलाएको देख्न चाहन्छु।
भारत अभिभावक कि नियन्त्रणकर्ता?
दुवै होइन।
चीन लगानीकर्ता कि उपनिवेशवादी?
दुवै होइन, लगानीकर्ताको केही हदसम्म लगानीकर्ता हो।
नेपालको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार, गरिबी कि ब्रेन ड्रेन?
दुवै।
नेपालको इतिहासमा सबभन्दा इमान्दार नेता, एउटा नाम।
मैले देखेको त कृष्णप्रसाद भट्टराईजी।
जेनजीका शहीदको न्याय यो पुस्तामा हुन्छ कि अर्को पुस्तामा?
यही पुस्तामा हुन्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।